नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा आज पनि हामी सदाझै उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विशेष गरेर विभिन्न पेसामा विभिन्न क्षेत्रमा आबद्ध भएर लामो समयदेखि आफ्ना अनुभवहरू सार्दै आउनुभएका, अनुभवहरू बटुल्दै आउनुभएका व्यक्तित्वहरूलाई हामी टेलिभिजनमा आमन्त्रण गर्छौँ र चिया गफमा उहाँहरूका अनुभवहरूको साट्ने गर्दछौँ। सोही क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज पनि एकजना पाहुना आइसक्नु भएको छ। हामी उहाँसँग उहाँको अनुभवहरूको बारेमा कुराकानी गर्नेछौँ। लामो समयदेखि नेपालको गीत सङ्गीतमा आबद्ध भएर उहाँले काम गर्दै आउनुभएको छ। आफ्नो अमूल्य समय दिइरहनु भएको छ नेपालको गीत सङ्गीतलाई। यसमा पनि विशेष गरेर सुदूरपश्चिमको देउडा भाका र त्यहाँको पश्चिम भाकालाई चाहिँ उहाँले विशेष प्राथमिकता दिएर गीत सङ्गीतमा उहाँले आफ्नो आवाज दिइरहनु भएको छ। गीत लेख्ने गर्नुहुन्छ, कम्पोज गर्ने गर्नुहुन्छ। यसका साथसाथै नेपालको पर्यटन प्रवर्धनमा पनि गीत सङ्गीतको माध्यमबाट नेपालका विभिन्न स्थानहरूको चाहिँ प्रवर्धनका लागि पनि उहाँले उल्लेख्य भूमिका चाहिँ आफ्नो निर्वाह गर्दै आउनुभएको छ। यिनै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ राजु भट्ट, गायक हुनुहुन्छ, गीत पनि लेख्नुहुन्छ उहाँले, गीत कम्पोज पनि गर्नुहुन्छ। यसका साथसाथै म्युजिक भिडियोहरूमा पनि उहाँले काम गर्दै आउनुभएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते सर।
आराम हुनुहुन्छ?
एकदमै।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिलेको टाइम यतै गीत सङ्गीततिर नै भनौँ।
हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ।
चिया।
चिया कतिको लिने गर्नुहुन्छ यहाँले?
यो त अब नेपालीहरूको बानी नै हो।
अब गीत सङ्गीतमा आबद्ध भएर काम गर्दै गर्दाखेरि समय कतिको कसरी म्यानेज गरिरहनु भएको हुन्छ अनि दिनको सुरुवात कसरी हुन्छ यहाँको?
दिनको सुरुवात सामान्य नागरिक जस्तै तरिकाले हुन्छ। चिया यसरी नै चियाबाट नै सुरु हुन्छ, त्यसपछि अरू अरू कामहरू।
अब गीत गाउने भइसकेपछि त्यो आवाजको लागि रियाज गर्नुपर्ने अथवा त्यसमा अभ्यास गर्नुपर्ने।
त्यो त भइ नै हाल्यो, त्यो त भइ नै हाल्यो। त्यो त आफूले साँझ बिहानको टाइमहरू छुट्याउनु पर्ने टाइम छुट्याइन्छ। अब अन्य कामहरूको पनि जस्तै गर्नुपर्ने हुन्छ। त्यही नै हो, दिनको सुरुवाती चियाबाट हुन्छ अनि अरू कामहरू सुरु हुन्छन्।
अब हजुर, लामो समयदेखि यो गीत सङ्गीतमा आबद्ध भएर अगाडि बढिरहनु भएको छ। सुरुवातको अवस्थालाई यहाँले कसरी सम्झिनुहुन्छ?
त्यो सुरुको अवस्था निकै अब मेमोरेबल नै हुन्छ। त्यो सम्झिँदाखेरि रमाइलो लाग्छ। आफूले सुरु गर्दाखेरि जसरी सङ्गीत क्षेत्रमा लाग्छु भने त्यो दिमागमा सोच्दाखेरि ओ है म लाग्नुपर्छ भनेर जसरी लिएको थियो, त्यो टाइम त एकदमै गोल्डेन टाइम जस्तो नै लाग्छ मलाई।
तपाईँ जुन समयमा नेपालको सङ्गीत क्षेत्रमा आबद्ध हुनुभयो त्यति बेला चाहिँ गीत सङ्गीतको क्षेत्रमा आबद्ध हुनु त्यति राम्रो मानिँदैन थियो होइन? अहिले पनि व्यावसायिक रूपमा त्यति सबैजना सन्तुष्ट हुनुहुन्न अहिलेको अवस्थामा हेर्दाखेरि पनि। त्यो समयमा तपाईँ आफैलाई गीत सङ्गीतमा केले रुचि राख्यो अथवा केले चाहिँ तानेको थियो?
पहिलो कुरा त अब त्यति बेला तपाईँले भने जस्तो अलिकति सामाजिक हिसाबमा पनि गीत सङ्गीतमा लाग्ने बित्तिकै त्यहाँ करियर छैन, त्यहाँ सम्भावना नभएको ठाउँ हो त्यो। त्यो केही समयको लागि टाइम पास गर्ने ठाउँ हो भनेर जस्तो लिइन्थ्यो। त्यो समयकोमा ठिकै जस्तो पनि लाग्थ्यो, किनभने मान्छेले बुझेको पनि थिएन यो जसरी अहिले सङ्गीतले एउटा ठुलो रूप लिएर गइरहेछ, जसरी नेपाली सङ्गीत विश्व बजारमा गइरहेछ। त्यति बेला त हामीले हाम्रो क्षेत्रको देउडा पनि सीमित भेगमा थियो क्या। साँच्चै त्यसले भन्ने हो भने त्यसले हाम्रो नर्मल गुजारा पनि हुन गाह्रो हुन्थ्यो कि एकजना व्यक्तिको। भनेपछि त्यो तरिकाले पनि हेर्थे। अब त्यो कतिपय त मान्छेले चाहिँ यो राम्रो होइन भनेर पनि लिने गर्थे अरे भन्ने सुनेको है मैले। तर वास्तवमा त्यो चाहिँ होइन। सङ्गीत भन्ने त्यो त अब लाग्ने मान्छे स्वतः स्फूर्त तरिकाले लाग्ने हो, कसैले जा भन्दैमा जाने होइन। होइन, त्यो त भित्र त्यो सोलबाट नै आउने कुरा हो क्या। त्यो कसैले आर्टिस्ट ल बन भनेर बन्ने, गीत गा भनेर गाउने कुरा होइन। त्यो सानोदेखि नै मेरो एउटा नेचर थियो, त्यसले मलाई यो बाटोमा जहिले हिँड्नलाई प्रेरित गरिरह्यो।
कोही व्यक्ति हुनुहुन्छ गीत सङ्गीतको जसले गर्दाखेरि चाहिँ उहाँलाई देख्दाखेरि तपाईँलाई पनि म चाहिँ उहाँ जस्तै बन्छु अथवा उहाँको प्रेरणाको कारणले गर्दाखेरि चाहिँ आज यहाँसम्म आएँ भन्ने केही छ? कोही व्यक्ति हुनुहुन्छ?
त्यस्तो खासै के कोही पनि छैन, कोही पनि छैन। म कस्तो लाग्छ भने म खासै जे गर्छु म आफैले नै गर्छु, आफ्नो सिर्जना गरौँ न त आफ्नो सोचले भन्ने लाग्छ। अब यो जस्तै बनाऊ भन्ने चाहिँ हुँदैन।
अब तपाईँले लगभग 20 वर्ष अगाडि यो क्षेत्रमा आबद्ध हुनुभयो। त्यति बेलाको समयमा नेपालमा चाहिँ गीत सङ्गीतको बारेमा कस्तो बुझाइ थियो? तपाईँले त्यति बेलाको समयलाई सम्झिनु पर्दाखेरि तपाईँ आफैले गीत रेकर्ड गर्ने समयमा घर परिवारको बुझाइ कस्तो थियो, उहाँहरूले कस्तो प्रतिक्रिया दिनुभएको थियो? म गीत गाउँछु, गीत रेकर्ड गर्दैछु है भन्ने खालको कुरा तपाईँले गर्दाखेरि कस्तो प्रतिक्रिया पाउनुभएको थियो?
मेरो घरमा त मेरो बाबुआमाहरू शिक्षित नै हुनुहुन्थ्यो, उहाँले चाहिँ बुझ्नुहुन्थ्यो। त्यसरी कहिले पनि यो क्षेत्र राम्रो होइन नलाग भन्ने नै कहिले भएन।
अब समाजको बुझाइमा के थियो अब त्यो मलाई त्यति थाहा पनि भएन, किनकि अलिकति म सानै उमेरमा नै म 7 क्लास पास हुँदा मैले गीत रेकर्ड गरेको भने म सोसलसँग धेरै नजिक थिएन, पढाइसँग थिएँ, स्कुलको सँग बढी साथीभाइहरूसँग बढी नजिक हुन्थ्यो।
यङ एजमै।
साथीभाइहरूले चाहिँ निकै सपोर्ट गर्थे है। गीत गाउने प्रोग्राम भन्ने बित्तिकै अब त्यहाँ राजु भट्ट भएन भने त्यो खल्लो हुने होइन, राजु हुनुपर्छ भन्ने त्यस्तो किसिमको चाहिँ सपोर्ट चाहिँ थियो। अब सोसलमा चाहिँ के थियो त्यो त्यति राम्रोसँग थाहा थिएन।
घर परिवारको साथ, साथीभाइको साथ चाहिँ थियो।
एकदमै उहाँहरूले त म पढ्दाखेरि त साथीभाइहरूले नै पैसा कलेक्ट गरेर क्यासेट रेकर्ड गर्नु पठाएको।
अब त्यो तपाईँ 7 कक्षामा हुँदाखेरि पहिलो गीत रेकर्ड गरे भन्नुभयो, त्यो पहिलो गीत रेकर्ड गर्दाखेरिको अनुभव सुनाइदिनुहोस् न, कसरी गर्नुभयो? अब त्यति बेलाको समयमा गीत सङ्गीत सिक्नका लागि त्यति धेरै अभ्यास गर्नको लागि पर्याप्त समय अथवा ठाउँ पनि थिएन होला।
थिएन, त्यो त थिएै थिएन।
अनि
त्यो त हाम्रो लोकभाका भनेको प्राय नेपालीले वनमै गाएर, गाउँमै गाएर, रुममै गाएर, बाटोमै गाउने हो, रियाज भने पनि त्यही हो होइन।
अह अह
अब कतिपय गीतहरू सुनेको गीतहरू उनीहरूको ठ्याक्कै कपी गरेर गाउने होइन।
अह
अनि आफ्नो म चाहिँ कस्तो थियो भने त्यो आफ्नो भाकाहरू बनाउने प्रयास गर्थेँ कि सानैदेखि नै आफूले भाकाहरू बनाउने, त्यसमा गुनगुनाउने गर्ने गर्थेँ। अब त्यस्तो रियाज गर्ने छुट्टै क्लास गुरु भन्ने त्यो थिएन।
हो, त्यस्तो अवस्था पनि थिएन। अनि कसरी तपाईँले रेकर्ड गर्नुपर्छ मैले गीत भन्ने चाहिँ कसरी आयो?
त्यो क्यासेटको समय थियो है, त्यति बेला अब निकै कम गीतहरू बजारमा आउँथे।
अह
जस्तै एउटा राम्रो चलेको कलाकारलाई वेट गर्नुपर्ने हुन्थ्यो, ल है उहाँको गीत आयो अब सुन्नुपर्छ।
उहुँ,
त्यो अब एटलिस्ट हाम्रो मैले चाहिँ वाकम्यान भन्ने थियो, वाकम्यानसम्म हुन्थ्यो। अनि त्यो वाकम्यानमा क्यासेट बजाउँदै गर्दा त्यो ट्र्याक सुन्दै गर्दा ओहो यसरी गाउन पाए हुन्थ्यो है, राम्रो हुन्थ्यो होला, मैले नि गाउन पाएँ कस्तो दामी हुँदो रहेछ, अनि म पनि गरेर मेरो साथीभाइहरूलाई देखाउँछु गाएर भन्ने त्यो आफूले नै उ गर्थेँ कि सेल्फ त्यो आफूलाई नै उ गर्थेँ कि कन्भिन्स गर्थेँ जानुपर्छ भन्ने, ल मैले गर्नुपर्छ तर कसरी जाने भन्ने कुरा चाहिँ त्यो पत्तो लगाउनलाई चाहिँ टाइम लाग्थ्यो कि मलाई निकै।
उहुँ, उहुँ, अह अह
अनि त्यो सानै थियो नि त 7 क्लासमा पढ्दा भनेपछि, अनि त्यो अब कहाँ हामी डोटी बस्ने, स्टुडियो भनेको धनगढी, अब धनगढी लाइफमा आएको छैन, घरबाट 5 किलोमिटर टाढा धनगढीतिर हिँडेको छैन कहिले।
अह उहुँ,
अनि त्यो कसरी जाने त भने एउटा माध्यम खोजेपछि एकजना दाइ भेटिनु भयो, ल यो यो तरिकाले जान सक्छौ त भन्ने कुरा गरेँ, अनि सकिन्छ भन्ने कुरा गरेँ।
उहुँ,
त्यसपछि उहाँको उसमा गाइडमा चाहिँ उहाँले दिएको सल्लाह यसरी यसरी जाऊ भनेपछि अनि अगाडि गएँ।
उहुँ। तपाईँलाई चाहिँ कतिको विश्वास थियो आफैमा, अब मैले गीत रेकर्ड गर्दैछु, यो गीतकै कारणले चाहिँ म गीत सङ्गीतमा अगाडि बढ्न सक्छु भन्ने खालको विश्वास अथवा नर्भसनेस अथवा के थियो त्यति बेला?
थिएन नि त्यो, त्यति बेला त छुट्टै जोस थियो नि, धेरै जोसिलो थियो होइन समय, अनि गर्नुपर्छ भन्ने लाग्थ्यो।
उहुँ, अह,
अनि त्यहाँ के थियो भने म राम्रो गर्दैछु भन्ने कुरा थाहा थियो क्या। अब त्यो नर्भस भन्ने कुरा त जहाँ आफू गलत गरिँदैछ, जहाँ आफूले नगर्नुपर्ने काम गरिन्छ त्यहाँ पो हुन्छ त।
उहुँ, उहुँ।
अब त्यो त
त्यसमा पनि अब 7 कक्षामा पढ्दै गरेको विद्यार्थी गीत रेकर्ड गर्छु भनेर एकचोटि पनि नगएको ठाउँमा ऊ चाहिँ एकजना कोही व्यक्तिको भरमा चाहिँ लागेर हिँडिरहेछ भनेपछि त्यहाँनिर अलिकति केही डर, मैले केही बिगार्ने हो कि अथवा नराम्रो यो गीतले चाहिँ कस्तो हुन्छ
त्यो विषयमा चाहिँ मलाई डर थिएन। त्यो लोकेसन पुग्दाखेरि कतै बाटोमा अल्मलिन्छु कि होइन, त्यो सहर क्षेत्रमा होइन, मतलब त्यो सहरी क्षेत्र थियो नि त धनगढी भनेको हाम्रो लागि त, गाउँ मान्छे कतै त्यहाँ अल्मलिन्छु कि होइन, कतै बाटो बिराउने हो कि,
समयमा पुग्दिनँ कि भन्ने खालको डर चाहिँ। अह अह आफ्नो काममा चाहिँ तपाईँ विश्वस्त भएर हिँड्नु भएको थियो।
त्यो काममा त मलाई त्यो डाउटै थिएन म गीत गाउँछु, किनकि मैले सानैदेखि स्टेजहरू स्कुलको प्रोग्रामहरू गाइसकेको थिएँ।
उहुँ, उहुँ।
त्यही भएर पनि मलाई अब त्यो ट्र्याकमा नभए पनि त्यो लाइभ बाजा मादलहरू गिटारहरूमा चाहिँ गीतहरू गाउन सुरु गरिसकेको थिएँ।
सुरु गरिसक्नु भएको थियो।
अनि त्यसपछि मलाई थाहा भइसकेको थिएँ यही हो शैली चाहिँ यही नै हो होइन, अलिकति रेकर्डिङ सिस्टम होला, रुम हो, रुममा बसेर रेकर्ड गर्नुपर्छ माइक अगाडि राखेर भन्ने कुरा थाहा थियो।
उहुँ, उहुँ,
अनि त्यसपछि त्यो कुरासँग डर थिएन, तर म डोटीबाट धनगढी पुग्दाखेरि कतै त्यो सहरमा अल्मलिने हो कि होइन, कतै के हुने हो कि भन्ने चाहिँ डर चाहिँ थियो कि।
अह। त्यो धनगढी पुगिसकेपछि चाहिँ अब कसरी गीत रेकर्ड भयो, कति समयमा त्यसलाई चाहिँ तपाईँले बजारमा ल्याउनु भयो, के भयो? त्यो गीत आफैले लेख्नु भएको थियो?
आफैले लेखेको, आफैले गीत लेखेँ। त्यति बेला ए साइड र बी साइड भन्ने छवटा गीतहरू बनाउनु पर्ने, अनि त्यो आफैले लेखेर अहिले त्यो गीत अब सुन्न पाउँदैन, भेटिँदैन पनि है।
अह अह
समय मिल्यो भने अब एकचोटि म त्यो स्टुडियोमा गएर फेरि त्यसलाई अहिले ल्याउने चाहिँ म सोचमा चाहिँ छु।
उहुँ। त्यो गीतले चाहिँ कस्तो खालको प्रतिक्रिया पाएको थियो त्यति बेला?
धेरै राम्रो थियो त्यो, झन्डै पहिलो एल्बम 22,000 क्यासेट बिकेको थियो।
उहुँ,
अनि त्यति बेला चाहिँ त्यो अबु क्यासेट सेन्टर भन्ने थियो, उहाँले चाहिँ ल त्यो 22,000 बेचिसकेपछि मलाई पैसा दिनुभयो मायाले, उहाँले चाहिँ फेरि एकदम फेयर है, अनि पैसा दिनुभयो रोयल्टी समथिङ कति पैसा आएको थियो क्या त्यसको।
अह
अनि त्यो क्या मजा खुसी लागेको थियो क्या मलाई त्यो समाउँदाखेरि, त्यो पैसाले मलाई अर्को काम गर्नुपर्छ है भन्ने भएको थियो।
अह
अनि सुरु पनि गऱ्यो।
ऊर्जा भयो।
फेरि त्यो टाइम कस्तो भयो भने ठ्याक्कै त्यो क्यासेटको समय सिद्धिनु, नयाँ प्रविधिहरू भित्रिनु, त्यस्तो समय थियो क्या। त्यसपछि त्यो एल्बम रेकर्ड भयो, त्यो त्यत्तिकै रह्यो क्या, त्यो आउनु पाएन क्या फेरि।
त्यो गीत रेकर्ड गर्नुभन्दा अगाडि अब मैले गीत रेकर्ड गर्दैछु, यो काममा लाग्दैछु, यसबाट चाहिँ मैले भोलि व्यावसायिक रूपमा नै आबद्ध भएर चाहिँ आफ्नो जीविकोपार्जनै गर्न सक्छु है भन्ने खालको सोच चाहिँ थियो कि थिएन यहाँ?
त्यो त थिएन मलाई, त्यो चाहिँ भएन, किनकि अब त्यो हो पहिलो एल्बमबाट आयो केही पैसा, तर मलाई त्यो पैसासँग पैसा भन्ने त्यो थिएन क्या, त्यो चाहिँ थिएन मलाई।
पैसा आउँछ भन्ने हिसाबले काम गर्नुभएको थिएन।
त्यो सबैभन्दा ठुलो रिटर्न नै त्यो रेकर्ड गरिसकेपछि सुन्दाखेरि साथीभाइलाई सुन्दाखेरि साथीभाइसँग साँड्दाको खुसी नै त्यो ठुलो रिटर्न थियो कि मलाई लाग्थ्यो कि, त्यही भएर चाहिँ त्यो।
त्यसपछि अर्को गीतमा कसरी जम्प गर्नुभयो?
त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि एसएलसी पछि अनि यतातिर साथीहरू सङ्गतहरू त्यतै भयो, कसरी लाग्छु भन्ने भित्रभित्रै आफ्नो तरिकाले एउटा किसिमको अभ्यास गरिरहेको थिएँ। अनि पछिल्लो टाइममा ल राम्रो एउटा समय आयो भने काम गर्छु भन्ने सोच भएको थियो। त्यसपछि अहिले बिस्तारै काम सुरु गरे जस्तो भइरहेछ अहिले।
अब तपाईँ एउटा गीत रेकर्ड गरिसकेपछि काठमाडौँ आउनुभयो। काठमाडौँको गीत सङ्गीतलाई बुझ्ने माहौल र सुदूरपश्चिमको त्यो माहौललाई चाहिँ यहाँहरूले कसरी कम्पेयर गर्नु त अथवा कस्तो रहेछ बुझाइ?
बुझाइ एकदमै त्यो त भन्नै पर्दैन, धेरै नै फरक छ नि। तर फेरि यो सुदूरपश्चिम भन्ने बित्तिकै त्यहाँ सङ्गीतलाई माया नगर्ने भन्ने छैन। त्यहाँ फेरि यो अहिले म्युजिक लभरहरू धेरै नै भेटिन्छ क्या, यति धेरै मान्छेहरूले म्युजिक सुन्छ, चाहे त्यो घाँस काट्दाखेरि को आमा किन नहोस् उसले पनि त्यो मोबाइल बजाएर गीत सुनिरहेको हुन्छ, चाहे बुढो मान्छे किन नहोस्, मोबाइलमा होस् रेडियोमा होस्, काहीँ न काहीँ चाहिँ कुनै न कुनै माध्यमबाट नै उसले गीत सङ्गीतलाई मजाले सुनिरहेको भेट्छु क्या। अहिले त धेरै नै राम्रो छ, त्यो भन्न मिल्दैन। अझै यहाँभन्दा मलाई अझै उता बढी छ कि जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ। मजाले त्यहाँको मान्छेले कस्तो मजाले हेरिदिन्छ कि पश्चिमतिर अहिले गीत सङ्गीतलाई एकदमै एक्सेप्ट गर्ने, सुनिदिने, सुनिसकेपछि जजहरू गर्ने, आफ्नो कम प्रतिक्रियाहरू दिने, त्यो राम्रो कुरा हो।
प्रतिक्रियाहरू दिने।
अब यहाँ छ, यहाँ त अब नहुने भन्ने हुँदैन, तर यहाँ सेलेक्टेड छ, हर विधाको आफ्नो अडियन्सहरू छ, त्यो छ। तर त्यहाँ छैन, त्यहाँ सबै हेरिदिन्छ क्या, सबैले हेरिदिन्छ। त्यही भएर चाहिँ अहिले चाहिँ एकदमै राम्रो छ जस्तो लाग्छ मलाई।
यता काठमाडौँ आउँदाखेरि चाहिँ तपाईँले सुदूरपश्चिमको अथवा देउडा यो भाकाको बारेमा कुरा गर्दा अथवा गीत गाउँदाखेरि चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनु भएको थियो?
सुरु सुरुमा त देउडा गीत छ र भन्ने पनि समय थियो कि, देउडा भनेको के हो भन्ने थियो कि। अब अहिले त मेन स्ट्रिमबाट नै आइरहेको छ होइन। सुरु सुरुको समयमा चाहिँ देउडा भन्ने बित्तिकै देउडा गीत पनि छ र भन्ने किसिमको हुन्थ्यो कि, कस्तो हुन्छ हुन्छ र भन्ने किसिमको थियो कि।
यो खालका गीत सङ्गीतहरू पनि हुन्छ र भन्ने खालको बुझाइ।
हामीले आउँदा जस्तै म आउँदा 62 सालको कुराहरू, आजभन्दा झन्डै 18-20 वर्ष अगाडि कतिपय साथीहरूलाई भन्दाखेरि ए देउडा भन्ने गीत पनि हो र भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो कि, त्यो धेरै कमलाई थाहा थियो।
त्यो भ्रम चिर्नलाई चाहिँ यहाँले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। कतिको चुनौतीपूर्ण हुने रहेछ आफ्नो क्षेत्रको एउटा त्यो सुदूरपश्चिमलाई नै पहिचान परिचित गराउने देउडा हो यो, अहिले त्यसरी बुझिन्छ। त्यति बेलाको समयमा देउडा गीत पनि हुन्छ है भन्ने खालको बुझाइ अरूमा चाहिँ बुझाउनका लागि चाहिँ तपाईँलाई आफैलाई चाहिँ कतिको चुनौतीपूर्ण थियो?
त्यो त हुन्थ्यो नि, त्यो त नहुने कुरो नै हुँदैन त्यो, किनकि अब त्यो देउडा छ नि भन्ने किसिमको एउटा मास भेट्दाखेरि अलिकति दुःख पनि लाग्थ्यो होइन। उनीहरूलाई अब ल है छ भन्ने कसरी उनीहरूलाई हुन्छ नि क्लियर गराउनलाई त्यो एउटा किसिमको चुनौती नै हो नि। त्यसपछि अहिलेको मार्केट र त्यति बेलाकोमा त धेरै नै फरक थियो, अहिले त भन्नै पर्दैन होइन, बढी देउडा धेरै सुनिदिन्छ मान्छेले अहिले फेरि होइन। त्यति बेला चाहिँ एकदम चुनौती नै थियो भनौँ
अब तपाईँ सुदूरपश्चिमबाट काठमाडौँ आउनुभयो, त्यो समय त्यति बेला तपाईँले सुदूरपश्चिममा जुन तरिकाले आफ्नो गीत सङ्गीतलाई बुझिरहनु भएको थियो, यहाँ आउँदाखेरि चाहिँ के फरक पाउनुभयो अथवा तपाईँ आफैमा चाहिँ बुझाइमा कस्तो परिवर्तन आयो देउडा न समग्र नेपालको गीत सङ्गीतप्रतिको?
देउडाप्रतिको। अब बुझाइ अलिकति फराकिलो नै हुन्छ यहाँ आइसकेपछि, धेरै कुराहरू सिक्ने अवसर हुन्छ, थाहा हुन्छ। अब त्यही देउडालाई पनि हामीले यतातिरको अडियन्सलाई, यतातिरको श्रोतालाई कसरी सुन्नको लागि त्यो देउडालाई अलिकति फरक शैली, अलिकति के नयाँ के कुराहरू अपनाएर लैजान सकिन्छ कि भन्ने किसिमको एउटा सोच पनि आयो पछिल्लो टाइममा। त्यसपछि मैले यहाँ आइसकेपछि शब्द उताको थोरै भाकामा र म्युजिकमा केही नयाँ प्रयोगहरू गर्न खोजेँ। त्यसले गर्दा अब सुन्नेहरूले चाहिँ राम्रो छ भन्ने कुरा रुचाउनु भयो।
रुचाउनु भएको छ। अब तपाईँ सानै उमेरदेखि गीत सङ्गीतमा आबद्ध हुनुभयो, गीत सङ्गीतमै लाग्नुभयो। यो गीत सङ्गीत बाहेक अन्य रुचि चाहिँ के छ यहाँको?
अन्य रुचि त मेरो अब भनेर भएन, हुँदैन पुरा है। मेरो खासै इन्जिनियर हो मेरो सपना चाहिँ एकदमै। मलाई एकदम आर्टिस्टिक कुराहरू कामहरू गर्न एकदमै मन पर्थ्यो। अब त्यो सम्भव छैन, अरू अब यही नै हो। अब समाजसेवा एकदम मनपर्छ, त्यो त अब गरिने कुरा हुन्छ, गरिरहेको छु पनि।
तपाईँ यो गीत सङ्गीतमा आबद्ध भइसकेपछि पनि इन्जिनियर बन्न पाए हुन्थ्यो भन्ने चाहिँ रुचि थियो
त्यो थियो मलाई पहिलेदेखि नै, मलाई इन्जिनियर बन्ने ठुलो सपना थियो। त्यो के के कारणले गर्दा आउन सकेन,
आफ्नै व्यक्तिगत कारणहरूले गर्दाखेरि?
व्यक्तिगत कारण छ, त्यो आफ्नै कारण छ, त्यो खुद भनिरहनु पर्दैन।
त्यो बाहेक अन्य क्षेत्रमा के के कुरामा चाहिँ काम गर्न यहाँलाई रुचि लाग्छ अथवा त्यसमा चाहिँ इन्ट्रेस्ट देखाउनुहुन्छ?
प्राय काम त हर कामहरू गर्न सक्ने कामहरू गर्न चाहिँ मन लाग्छ। अब सबै कामहरू साध्य पनि हुँदैन गरेर, टाइमको कुराहरू पनि हुन्छ। मनपर्छ कृषि गर्न पनि मनपर्छ मलाई। कहिलेकाहीँ गाउँमा जाँदाखेरि कृषि गर्छु होइन, गाउँमा गएर टमाटर फलाएको पनि कुरा छ होइन, आलु फलाएको पनि कुरा छ। कामहरू प्राय सबै गर्न मन लाग्छ। गर्न त अब त्यो कतिको टाइम त्यसलाई दिन सकिन्छ भन्ने कुरा हो, कतिको दिन सकिन्छ भन्ने कुरा हो टाइम।
आफ्नो समय मिलाएर। हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी गीत सङ्गीतको बारेमा कुराकानी गरिरहेका छौँ। यसमा पनि सुदूरपश्चिममा एकदमै अहिले नेपालभरमै प्रख्यात भइरहेको देउडाको बारेमा कुराकानी गरिरहेका छौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ लगभग 20 वर्षदेखि नेपालको गीत सङ्गीतमा आबद्ध भएर काम गर्दै आउनुभएका गायक हुनुहुन्छ राजु भट्ट। फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अगाडि हामीले यो देउडाको बारेमा कुरा गर्दै थियौँ।
हजुर
यहाँले अब हामीले हेर्नु पर्दाखेरि पनि तपाईँले हामीले भन्दा पनि तपाईँले धेरै बुझाउन सक्नुहुन्छ यो विषयमा।
हजुर हजुर।
देउडामा प्रयोग हुने शब्द, त्यसमा भरिएका सङ्गीतहरू, तिनीहरू सबै कुराको चाहिँ अर्थ एकदमै गहिरो लाग्छ भन्ने हुन्छ। त्यसलाई कसरी परिभाषित गर्नुहुन्छ देउडाकोलाई?
अलिकति त्यो भाषा पनि फरक छ हाम्रो। भाषाभित्र साहित्य हुन्छ, अनि अलिकति पश्चिमको गीतहरूमा चाहिँ अलि कोर पाटो भनेको नै साहित्य एकदम गहिरो छ त्यहाँको। अनि त्यसपछि एकदम हुन्छ नि, एकदम भारी नै लाग्छ त्यहाँको शब्दहरू। अरूभन्दा नेपाली त एकदम इजी इजी लाग्छ। नेपालीमा पनि छ साहित्य नभएको पनि, तर त्यहाँ अझै त्यो हुन्छ नि, एउटै गीतलेहरू पनि धेरै अर्थ लाग्ने, अनि एकदम मेटाफोर र सिम्बोलिकली हुन्छ त्यो शब्दहरू। त्यही भएर चाहिँ सुदूरपश्चिमको गीत शब्दहरूमा चाहिँ साहित्य चाहिँ एकदम भेटिन्छ।
तपाईँ आफैले पनि गीत गाउँदै गर्दा अथवा तपाईँले आफैले गीत लेख्दै गर्दा तिनीहरू गीतहरूमा चाहिँ मौलिकतालाई बढी प्राथमिकता दिनुभएको हुन्छ।
हजुर।
मौलिक त्यो क्षेत्रको बाजागाजा अथवा त्यहाँ प्रयोग हुने परापूर्वकालदेखि चलिआएका परम्पराहरूलाई चाहिँ बढी प्राथमिकता दिनुभएको हुन्छ। अब पछिल्लो समय त मौलिकता भन्दा पनि आधुनिकतातर्फ बढी लागेर हामी कसरी चलाउन सक्छौँ अथवा यो मार्केटमा कसरी बिक्छ भन्ने खालका कुराहरूलाई बढी चाहिँ हामीले फोकस गरिराखेका हुन्छौँ। यहाँको ध्यान चाहिँ कसरी त्यतातिर केन्द्रित भयो?
यस्तो मलाई त्यो मार्केटमा कसरी जान सकिन्छ भन्दा पनि हाम्रो पहिलो कुरा त हामी को र हाम्रो रीतिरिवाज संस्कृति कला के हो भन्ने कुरा चाहिँ क्लियर कसरी गर्न सकिन्छ भन्ने कुरा हुन्छ। अनि हामीभित्रै भएको इन्स्ट्रुमेन्टलहरू, नेपाली इन्स्ट्रुमेन्टलहरू पनि एकदमै राम्रो लाग्छ क्या मलाई आफैलाई पनि। त्यसको साउन्डहरू पनि एकदम मिठो लाग्छ क्या, तिनीहरूलाई नि प्रयोग गरौँ न होइन। पहिला पो अलि राम्रो स्टुडियो थिएन, अहिलेको राम्रो राम्रो स्टुडियोमा नयाँ तरिकाले नयाँ किसिमले प्रयोग गरौँ न। त्यो मादलहरू होस् या दमाहरू होस् या सारङ्गीहरू होस्, नेपाली जति पनि मुर्चुङ्गा टुङ्नाहरू होस्, यिनीहरूलाई चाहिँ एउटा नयाँ किसिमले नयाँ फर्मले बजाउनु पनि त सकियो नि होइन। त्यो पुरानै शैली प्रयोग गर्नुपर्छ, त्यही बिटहरूमा गीत बन्नुपर्छ भन्ने छैन नि त। त्यसलाई कसरी अलिकति नयाँ, त्यही चिजलाई नयाँ रूप कसरी दिन सकिन्छ भन्ने कुरा न हो।
त्यो प्र्याक्टिसमा चाहिँ तपाईँ लागिरहनु भएको छ।
त्यो प्र्याक्टिसमा चाहिँ हो कि हामी भनेपछि त्यो सुन्दाखेरि राम्रो सुनिँदै आइरहेको छ, मजा लाग्दै आइरहेको छ। मान्छेले सुन्नेहरू चाहिँ कस्तो राम्रो एक्सपेरिमेन्टल काम गरेको यार भन्नुभयो मैले सुरुमा गर्दा सुरुको गीतहरू सुन्दाखेरि।
उहुँ, उहुँ,
भनेपछि अहिले त्यो हामीले गरेनौँ भने त त्यो त्यसपछि हामीले यो क्षेत्रमा लागेको अर्थ पनि त रहँदैन।
उहुँ,
हो, गीत गर्न पायो, आधुनिकता जानु पायो, आधुनिक किसिमले पनि जान सकियो, तर पहिलो कुरा त आफ्नो मौलिकतालाई पनि बचाइराख्नु ठुलो धर्म हो नि त कलाकारको।
उहुँ, उहुँ,
त्यही भएर मेरो जहिले प्रयास मेरो त्यो भइ नै रहन्छ।
उहुँ। अब देउडा गाउँदै आउनु भएको छ, सुदूरपश्चिमको गीतहरू गाउँदै आउनु भएको छ, यता आधुनिक गीत गाउँछु भन्ने सोच चाहिँ कहिले आयो कि आएको छैन?
त्यस्तो अब सोच ल्याउने लैजाने भन्ने नै कुरो हुँदैन।
अह अह अह
गाउने मान्छेले गाउन सक्छ, प्र्याक्टिस गर्नुपर्छ, हर गीत गाउन सक्छ, त्यसमा गाह्रो हुँदैन।
उहुँ, उहुँ,
त्यो उताको गाउनेले यता गाउन सक्दैन, यताकोले उता गाउन सक्दैन भन्ने छैन। अहिले मजा सुगम सङ्गीततिर लागेको मान्छेले देउडा गाइरहेको पनि छ होइन, ऊ देउडा गाउनेले यतातिर पप पनि गाइरहेछ।
अह अह उहुँ।
भनेपछि यो गाउने कुराहरू त त्यो प्र्याक्टिस हो, गाउन सकिने कुराहरू हुन्छ।
तपाईँ आफ्नो तयारी चाहिँ छ कि छैन अहिले?
अब म त्यहाँको बरु थोरै भाकाहरूमा चाहिँ त्यहाँको शब्द र यता अलिक भाकाहरूमा चाहिँ चेन्जेस गरिरहेको छु अहिले आफ्नो शब्दहरूमा, गीतहरूमा।
उहुँ, उहुँ। अहिलेसम्म अब धेरैवटा गीतहरूमा आवाज दिइसक्नु भएको छ, आफैले लेख्नु भएको छ, एउटा गीत सुनाउ न।
म फर्स्ट गीत नै यता आउँदाखेरिको फर्स्ट गीत नै सुनाउँछु। यो मुलाई मस्कन्छ केलाई केही पत्तो पाइन, मैले तराइन, को होली यो मुलाई हेरन्छ केलाई, मै ह्यान्डसम हुँ कि यो मुलाई हो एसी, कुरमुरा बैसके भन्यौ कि जुन जसी, यो मोरीले मनै चोरी घाम पानी ल्याइदियो, बसन्त छाइदियो, फुल फुल्यो बनैभरि, माया छ मनभरि, चुलबुले बानी नक्कली मोरी, बाँधी राखौँला मायाको डोरी, चुलबुले बानी नक्कली मोरी, बाँधी राखौँला मायाको डोरी।
यो गीत पनि आफैले लेख्नु भयो?
आफै लेखेको।
यो गीत लेख्नुभन्दा अगाडि चाहिँ के कुरामा ध्यान दिनुपर्ने रहेछ?
यसो हो, अब सब्जेक्ट हुन्छ गीतभित्र कुनै न कुनै।
उहुँ,
यो त मैले एउटा ट्राभलमा निस्किँदाखेरि लेखेको गीत हो।
उहुँ,
ट्राभलमा निस्किँदाखेरि त्यो ट्राभल यात्रा गर्दा गर्दै घटेको एउटा त्यस्तो सिचुएसन थियो, त्यसमाथि नै गरेको लेखेको गीत हो।
अँ, उहुँ। कतिपय यो गीतकारहरूले चाहिँ के भन्नुहुन्छ भने आफ्नै जीवनमा घटेको घटनामा आधारित रहेर पनि लेखिन्छ गीत, आफ्नै कथा अनुसार पनि लेखिन्छ भन्ने हुन्छ।
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ।
तपाईँले गीत लेख्दाखेरि चाहिँ विषयवस्तु छनौट गर्नुपर्दा अथवा के कुरालाई विशेष ध्यान दिनुहुन्छ?
म त ऱ्यान्डमली जस्तै अस्ति अपीमा सुट गरेर आएको थिएँ एउटा गीत होइन, त्योभन्दा अगाडि 3 वर्ष अगाडि एकजना मेरो फ्रेन्ड्सको साथ थियो, हामी सैपाल घुम्न गएको थियौँ।
उहुँ, उहुँ,
उहाँसँग घुम्न जाँदाखेरि जे जे कुरा देखेको थिएँ, जे जे त्यहाँको देख्दै गएको थिएँ, त्यही त्यही कुराहरू गीतमा समेटेर त्यो एउटा ट्राभल सङ चाहिँ बनाएको थिएँ क्या।
उहुँ,
त्यस्तो पनि मेरो सन्दर्भमा चाहिँ मैले त्यसरी नै लेख्छु।
उहुँ।
प्रायः आफूलाई चट्ट कुनै चिज मन परिहाल्यो भने त्यो गीत भइहाल्छ क्या, उतारिहाल्छ क्या।
त्यसमा गीत त्यसलाई चाहिँ गीतमा उतारिहाल्नुहुन्छ। उहुँ,
यो मुलाईको पनि यो मुलाई मस्किन्छ केलाई भने यो केटी किन मस्किरहेको छ भन्नु खोजेको हो क्या।
उहुँ। त्यो चाहिँ तपाईँ गाडीमा यात्रा गर्दै गर्दाखेरि?
गाडीमा चढ्दाखेरि म चाहिँ एउटा साइडको 7-8 नम्बर सिटमा थियो, एउटा छोरी मान्छे आयो, ऊ हेर्ने बित्तिकै हाँस्यो होइन, फेरि दुई तिनचोटि पछाडि फर्केर हेरिरहेको छ, मलाई त्यो थाहा छैन क्या।
उहुँ, उहुँ, अह
अनि यो मलाई के लाग्यो भने यो मलाई मस्कन्छ केलाई केही पत्तो पाइन, फेरि त्यो रिदम पनि गाडीकै थियो क्या, त्यो रिदम समातेर नै कम्पोज पनि त्यो हिँड्दा हिँड्दै भयो क्या।
अह उहुँ, अह
अनि केही पत्तो पाइन मैले तराइन, को होली यो मुलाई हेरन्छ केलाई, मै ह्यान्डसम हुँ कि यो मुलाई हो यसी, कुरमुर्या बैसके पन्यु कि जुन जसी भन्नु खोजे। उसले जे जे गरिरहेछ त्यही त्यही कुराहरू मेरो मनमा लागेको कुरा, यो किन मस्किरहेछ, किन मस्किरहेछ, मैले चिनिनँ त्यसलाई होइन, किन हेरिरहेको हो र किन हाँसिरहेको होला, या म राम्रो भएर हो कि यसको बानी नै यस्तै हो भन्नु खोजिरहेको छ।
उहुँ। उसको एक्टिभिटिजहरूलाई चाहिँ तपाईँले गीतमा उतार्नुभयो। उहुँ, अह
एकदम त्यो कस्तो छ भने त्यो रोमान्टिक टाइपको छ क्या।
अह यो गीतले पनि एकदमै चर्चा पाएको छ।
जस राम्रो नै भयो, राम्रो आर्टिस्टले यसमा भिडियो पनि गर्नुभयो।
उहुँ। अब तयारी चाहिँ के छ, आगामी दिनहरूमा कस्तो गीतहरू ल्याउँदै हुनुहुन्छ?
अबको तयारी डान्स गीत छ, जो कर्णालीलाई रिप्रेजेन्ट गर्ने किसिमले त्यहाँको ठाउँहरूलाई समेटेर अनि त्यहाँको भाका र त्यहाँको कर्णाली भाइब्स भनौँ न, पश्चिम र कर्णालीको भाइब्स छ भने एउटा जोसिलो गीत चाहिँ ल्याउने तयारीमा चाहिँ छु।
उहुँ, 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 उहुँ। कति समयमा आउँछ त्यो गीत अब?
गीतको रेकर्डिङको काम सिद्धियो, अब हामी भिजुअलको तयारीमा चाहिँ छौँ। अब त्यसलाई कसरी सुट गर्ने, कहाँ गर्ने भन्ने कुरा एउटा तयारीमा चाहिँ छौँ। लाग्छ मलाई दसैँभन्दा अगाडि आउँछ होला।
तपाईँले यो मौलिकतालाई महत्त्व दिनुका साथसाथै चाहिँ नेपालको पर्यटन प्रवर्धनमा पनि सहयोग पुग्योस् भनेर विभिन्न ठाउँहरूमा गएर चाहिँ छायाङ्कनहरू गरिरहनु भएको हुन्छ। यो कुरालाई चाहिँ कसरी पुष्टि गर्नुहुन्छ अथवा यो काममा चाहिँ तपाईँको ध्यान कसरी गयो? गीत सङ्गीतको मार्फतबाट चाहिँ नेपालको पर्यटनलाई पनि प्रवर्धन गर्न सकिन्छ है भन्ने कुराको सोच चाहिँ कसरी आयो?
पहिलो कुरा त म नेपाल धेरैभन्दा धेरै घुमिसकेको छु, लगभग झन्डै 65 जिल्ला माथि घुमिसकेको छु। अनि यति सुन्दर छ, यति ब्युटी छ, अनि घुम्दाखेरि यति सहयोग भेटिन्छ, यति माया सद्भावहरू पाइन्छ भने अब हाम्रो मौलिक गीतलाई हाम्रो आफ्नै ठाउँमा किन सेटअप नगर्ने, सुटिङको लागि हामीले किन नजाने भन्ने कुराहरू मेरो मनमा आयो। अनि कतिपय यति सुन्दर ठाउँहरू छन् जो त्यो ठाउँमा मान्छेहरू नपुग्दा, त्यो ठाउँको राम्रोसँग प्रचार नभइदिँदा त्यहाँको टुरिज्म ओझेलमा परेको एकदमै देखियो पनि। अनि नेपाल यस्तो लाग्यो कि नेपालको टुरिज्म प्रमोट मात्रै गरिदियो भने नेपालले धेरै ठुलो फड्को मार्न सक्छ है जस्तो लाग्यो। अनि त्यसपछि हामीले के गर्न, म स्वतः मेरो तर्फबाट मैले के गर्न सक्छु त भन्ने कुरा मात्रै रह्यो क्या त्यहाँनिर। त्यसो मैले गर्न सक्ने भनेको टुरिज्म प्रमोटको लागि यो हो है, यो तरिकाले म जान सक्छु भन्ने भयो। अनि त्यो ठाउँमा जाँदाखेरि मेरो गीतले, मेरो भाकाले, मेरो स्टोरीले पनि राम्रो एउटा न्याय पाएको पनि फिल भयो, आभास भयो। त्यही भएर त्यो ठाउँ पनि प्रमोट भयो भने हामीले किन नगर्ने आफ्नो ठाउँलाई भन्ने, प्रमोट किन नगर्ने, किन नयाँ ठाउँलाई किन प्रमोट नगर्ने भन्ने जहिले भइरहन्थ्यो। त्यसैले चाहिँ मलाई त्यो एकदम बेस्ट चाहिँ लाग्छ नेपाली गीत सङ्गीतको लागि। नेपालको विभिन्न ठाउँहरूमा जस्तै जानुहोस्, अलिकति अलिकति अप्ठ्यारो होला जान, हिमाल पहाड तराई हुँदै जानुहोस्, तराईबाट पहाड हिमाल चढ्दै जानुहोस्, त्यति नै राम्रो राम्रो ठाउँहरू बस्तीहरू भेट्छ, त्यहाँ धेरै कन्टेन्टहरू भेट्न सक्नुहुन्छ पनि, अरूलाई पनि भन्छु र म त गइरहन्छु।
अब पछिल्लो समय त नेपालमा भन्दा पनि बाहिर गएर धेरै सुटिङ गर्ने प्रचलन बढेको छ।
यस्तो हो, बाहिर गर्दै नगर्ने भन्ने कुरा पनि होइन, तर गीतले हिमाल मागिरहेछ भने बाहिर चाहिँ नजानुहोस् भन्छु क्या म, हिमालमै जानुहोस् क्या। गीतले हिमाल मागिरहेछ, कहाँ तपाईँ मरुभूमिमा गएर हुन्छ र भन्ने ऊँटमा चढेर हुन्छ, त्यस्तो पनि देखेको छु है मैले। गीतले चाहिँ मजाले हिमाल मागिरहेछ, टुङ्ना बजिरहेछ, मरुभूमिमा गीत सुट भइरहेछ होइन भनेपछि त्यो गीतले माग्छ, मागेको ठाउँ जाने हो, जाने हो, जाने हो,
शब्द अनुसारको त्यो न्याय दिन सक्ने खालको पृष्ठभूमि पनि भयो भने अझ राम्रो हुन्छ।
जाने। जस्तै म भन्छु भर्सक नेपालमै जस्तै तपाईँ युरोपतिर दुबई, कतार, मलेसिया, सिङ्गापुर कतै गएर सुट गर्नुहुन्छ, त्यो लगानले नेपालको राम्रो ठाउँहरू छ क्या, तीभन्दा राम्रा राम्रा ठाउँहरू छन् कि त्यो ठाउँमा जानुहोस्, त्यो प्रमोट पनि हुन्छ। जस्तै हामीले अपी गर्दाखेरि हामी पहिलोचोटि गएको अरे कि अपीमा, इतिहासमै पहिलोचोटि सुटिङ गरेको अपी बेस क्याम्पमा हामीले। अब त्यो मान्छेले भिडियो हेर्दाखेरि कति मान्छेहरूले ओ यो कहाँ हो के हो भन्ने भयो, एटलिस्ट त्यहाँ धेरै नभए पनि 3-4 लाख मान्छेहरूले हेरे कि त्यो चिजहरू। त्यसमा 5-7वटा ग्रुप अपी गयो कि मेरो साथीहरूको चिनेको, त्यो भिडियो हेरेर पछि उनीहरूले पनि त्यो ठाउँलाई ऊ गरे, प्रमोट गरे।
त्यो भिडियो हेरेर।
त्यसरी नै हुने त हो नि, एक कान दुई कान मैदान हुने होइन हो।
अब तपाईँहरू नै पहिलोपटक पुग्नु भएको छ त्यहाँनिर सुटिङको लागि, त्यो अनुभव कस्तो थियो?
पहिलो नै हाम्रो हिस्ट्री नै धेरै न्युजले पनि कभर गर्यो होइन। हाम्रो सबभन्दा पहिलोचोटि नै हामी बेस क्याम्पमा सुटिङ गरेको, एकदमै राम्रो थियो नि। त्यहाँ पुग्ने बित्तिकै त्यो त त्यसको भनेर साध्य नै छैन, त्यो एकदमै त्यो मिठो मुमेन्ट थियो, साह्रै सुन्दर ठाउँ थियो। बस्यौँ हामी सधैँ 7-8 दिन बेस क्याम्पमै बस्यौँ।
त्यो एउटा म्युजिक भिडियो रेडी गर्नको लागि कति समय लाग्यो?
17 दिन लाग्यो हामीलाई त्यहाँ अपीमै।
त्यही अपीमै बसेर गर्नुभयो?
अपी होइन, हाम्रो यहाँदेखिको कन्सेप्ट चाहिँ हाम्रो काठमाडौँको बसन्तपुरदेखि एकदमै बिहानको झिसमिसेमा निस्केको एउटा यात्री तराईका फाँट हुँदै कर्णाली हुँदै पहाड हुँदै अनि हिमालको लास्ट सुदूरपश्चिमको लास्टको अपीको बेस क्याम्पमा गएर पेन्टर हुन्छ आर्टिस्ट, त्यो पेन्टरले चाहिँ त्यहाँको महिलाहरू देउडा खेल भइरहेको हुन्छ, त्यसबाट एउटा महिलाको पेन्टिङ सिद्ध्याए कम्प्लिट गरेर ऊ निस्किन्छ। ठाउँ ठाउँमा पेन्टिङ गर्दै स्केच गर्दै गइरहेको हुन्छ। स्टोरी चाहिँ त्यो त। अनि त्यसले त्यो चाहिँ अपीमा पुगेर त्यहाँको कल्चरल ड्रेसमा एउटा महिलाको पेन्टिङ गरेर त्यहाँबाट निस्किन्छ, फर्किन्छ। स्टोरी त्यति नै थियो।
अब यो तपाईँको आफ्नो अनुभवहरू कुरा गर्दै गर्दा पछिल्लो समय नेपालको गीत सङ्गीतमा चाहिँ धेरै यो विकृति विसङ्गति पनि आइराखेको छ, फैलिराखेको छ भन्ने खालका कुराहरू पनि सुनिन्छ। तपाईँले यो कुरालाई कसरी लिनु भएको छ?
यो नगर्नुहोस्, विसङ्गति भन्ने शब्द नै नराम्रो हो होइन, यो नगर्नुहोस् भन्छु म त।
अब
गरेर राख्नु कसैले भएको छ भने अब यो विसङ्गति विकृति भन्ने चिज नै राम्रो होइन नि त।
यो किन कसैले भनिरहने तपाईँको गरेको कामलाई नभन्नुहोस्, कसैले तपाईँले गरेको काम भन्ने कामै नगर्नुहोस् न भन्छु म चाहिँ, नगर्नुहोस् नै भन्छु।
अब अहिले पछिल्लो समय त भाइरल हुनका लागि जस्तो खालको पनि शब्दहरू प्रयोग गर्ने गीतमा, त्यसमा छायाङ्कन गर्ने क्रममा पनि भिडियोहरू पनि त्यस्तै खालको हुने, त्यो कारणले गर्दाखेरि चाहिँ गीत सङ्गीतप्रति चाहिँ अलिकति सभ्य खालको समाजमा चाहिँ यो खालको गीत सङ्गीतले चाहिँ अलिकति नकारात्मक समाचार यो सन्देश दिन्छ कि भन्ने खालको गुनासोहरू पनि आइराखेका छन्।
त्यो यस्तो त्यो त एक किसिमको छापुले एक किसिमको नेगेटिभिटी त फैलाउँछ नै होइन, तर त्यो समटाइमको लागि हो, त्यो बढारिएर जसरी आउँछ नि त्यसरी नै त्यो बढारिएर जान्छ। जसरी सोच्नुहुन्छ म भाइरल हुन्छु यसले म हुन्छु, त्यो सोच कहिले कदापि कसरी नराखिदिनुहोस् भन्छु। राम्रो चिजबाट पनि भाइरल हुन सकिन्छ, राम्रो कन्टेन्ट बनाउनुहोस् होइन। जे पाए त्यही गरेर भाइरल भएर म नाम कमाउँछु, भोलि सेलिब्रेटी बन्छु, पब्लिक फिगर बन्छु, यो सपना देख्दै कसरी नदेख्दा नि हुन्छ होइन। बरु तपाईँ लखेटिन सक्नुहुन्छ क्या होइन, तपाईँले देखेको सपना ठिक तपाईँ उल्टोतिर लाग्दै हुनुहुन्छ भन्छु कि म चाहिँ, यो नगर्नुहोस् भन्छु। म त अब त्यो यस्तो किसिमको गीतहरू कम सुन्छु पनि होइन, मसँग त्यो अब खै यो फेसबुकमा जे हेर्छु त्यही बढी आउँछ, यो सायद अल्गोरिदम सिस्टम नै भएर होला, त्यस्तो एकदम कम भेट्छु। भेटिहाल्यो भने नि मैले त्यसलाई एक्सेप्टै गर्दिनँ, साइड लगाइदिइहाल्छु। अडियन्सले पनि त्यही गर्ने हो, सोच्दा नसोच्दा हुन्छ, हेर्ला त्यो थोरै भ्युज देखेला, तर त्यसले म पपुलर भएको, भाइरल भएको, लोकप्रिय भएको चाहिँ नठान्नु होला र हुन्न पनि।
यो भाइरल हुने होडबाजीले गर्दाखेरि चाहिँ जुन एउटा मौलिकता बोकेका गीत सङ्गीतहरू चाहिँ पछाडि परे भन्ने पनि छ नि।
केही डिस्टर्ब हुन्छ, अलिकति डिस्टर्ब हुन्छ त्यहाँ चाहिँ, तर त्यो एकदमै त्यो पूर्ण रूपले त्यो नासै भएर जाने, त्यो छायामै पर्ने भन्ने त हुँदै हुँदैन होइन। तर अलिकति डिस्टर्ब चाहिँ भएको हो, हुन्छ पनि, त्यसले डिस्टर्ब हुन्छ, तर त्यो हाबी चाहिँ हुन सक्दैन, त्यो मौलिक समयको लागि हो, सकिएर जान्छ।
त्यो भाइरल हुने भनेको केही समयको लागि हो, त्यसपछि चाहिँ त्यो सकिएर जान्छ भन्ने हो।
त्यसले त्यो एउटा हुन्छ नि, त्यसलाई दबाएर राख्ने, हाम्रो मौलिक कुरालाई, सभ्यतालाई चाहिँ, साँचो कुरालाई चाहिँ त्यो झुटोले कहिले पनि दबाएर राख्न सक्दैन कि, एकछिनको लागि होला कि, अनि त्यो एकछिनको लागि डिस्टर्ब हुने हो, त्यो त्यसले दबाएर राख्ने, त्यो नासै हुने, हराएर जाने भन्ने चाहिँ हुँदैन क्या।
अब यो पछिल्लो समय अर्को के पनि कुरा चर्चामा छ भने नेपालमा चाहिँ गीत सङ्गीतमा काम गरेर यो क्षेत्रमा यो पेसामा आबद्ध भएर चाहिँ आफ्नो जीविकोपार्जन गर्न अथवा आफू सेटिस्फाई हुन सकिँदैन भन्ने भएर गीत सङ्गीतमा आबद्ध हुनुभएका धेरै कलाकारहरू चाहिँ विदेश पलायन भएको अवस्था पनि छ। यहाँले कसरी हेर्नुहुन्छ, नेपालमा चाहिँ गीत सङ्गीतमै काम गरेर सेटिस्फाई हुन सक्ने अवस्था छ कि छैन?
यो धेरैभन्दा धेरै सोधिने क्वेसन पनि हो होइन, धेरैको दिमागमा चल्ने कुरा पनि हो। तपाईँ गीत सङ्गीत मात्र होइन, हर कुनै पेसामा पनि तपाईँ लाग्ने बित्तिकै तपाईँलाई सारा कुरा पुगिहाल्ने भइहाल्ने भन्ने हुँदैन होइन। अब फेरि यो त अलिकति च्यालेन्जिङ पेसा नै हो, त्यसमा भन्नु नै पर्दैन भने तपाईँ कुनै पनि पेसा गर्ने बित्तिकै आजको भोलि नै त्यसले गरिहाल्छ भन्ने हुँदैन क्या। चाहे तपाईँ चिया पसल खोल्नुहोस् या कुनै बिजनेस गर्नुहोस् या कुनै जब खानुहोस् 15-20 हजारको, तपाईँ 10 वर्ष त्यो 15-20 हजारको जब गर्दै जानुहोस्, त्यहाँ टिक्नुहोस् न, त्यसपछि त्यसले 1 लाख रुपियाँ दिन्छ कि भने त्यो अहिले गीत सङ्गीतले हामीलाई दिएन, गाह्रो भयो होइन भनेर त्यो आउने पुस्तालाई पनि त्यो हुन्छ नि, एकदमै नकारात्मक त्यो असर हुन्छ नि, मेन्टल्ली असर पनि गइरहेको छ जस्तो लाग्छ कि, यो एकदम गलत हो जस्तो लाग्छ कि मलाई होइन।
लामो समयदेखि गीत सङ्गीतमा आबद्ध हुनुभएका व्यक्तिहरू पनि पलायन भएको अवस्था छ, धेरै समयदेखि यही फिल्डमा काम गर्नुभएको।
त्यो एक्सपेक्टेसन धेरै भएर पनि होला। यस्तो हुन्छ कि अब जस्तै तपाईँ हामीले गर्ने कामहरू, जस्तो मैले गर्ने कामहरू म्युजिक छ भने यो पेसा यति सजिलो र यति राम्रो पेसा हो कि यो पेसालाई एउटा ठाउँमा राखेर एकातिरपट्टि अर्को काम गर्न सकिन्छ क्या होइन। सबै डिपेन्ड त्यसैमा रहेर त हुँदैन, कुनै पनि हुँदैन, सकिँदैन, गाह्रो छ, अलिकति गाह्रो नै छ, त्यसको लागि निकै प्रयास चाहिन्छ होइन भने अब यसलाई चाहिँ कस्तो भने व्यावसायिक रूपले भन्दा एउटा आफ्नो रीतिरिवाज, आफ्नो पहिचान, मौलिकता, आफ्नो पहिचान र आफ्नो क्षमतालाई प्रदर्शन गर्ने एउटा हो जस्तो लाग्छ क्या मलाई।
मौलिकतालाई व्यावसायिक रूपमा यसैमा डिपेन्ड भएर बस्न चाहिँ अलिकति गाह्रो हुन्छ।
डिपेन्ड चाहिँ अलिकति गाह्रो छ र धेरै टोटल्ली मान्छेहरूले अब कस्तो पनि छ भने अब यतातिर लाग्यो भने यो बाहेक अरू कामै नगर्ने, म त डोटीमा फर्केर कपाल काटेर सैलुन पनि चलाउँछु त, के हुन्छ मलाई, केही पनि भएको छैन, झन् मजा आउँछ, हर किसिमको मान्छे आउँछ होइन, उनीहरूसँग उनीहरूको कुराहरू फिलहरू लिन मिल्छ। भनेपछि अब यो क्षेत्रमा लागेपछि अरू कामै गर्न नहुने, गर्नु पऱ्यो नि त अरू कामहरू होइन।
यसलाई त यसले हामीले यो क्षेत्रमा त दिनमा 2 घन्टा मात्रै टाइम दिए पुग्छ, अरू समय त अरू ठाउँमा दिन सक्यो नि त। त्यो म्यानेज गर्न नजानेर हो क्या, म्यानेज गर्नुहोस् न, अनि पेसालाई दोष दिनु हुँदैन क्या, म्यानेज गर्नुपर्छ।
यो पेसामा मात्रै डिपेन्ड भयो भने चाहिँ सेटिस्फाई हुन गाह्रो छ भन्ने खालको बुझाइहरू छ अहिले।
अच्छा,
अब हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा जय गीत जय सङ्गीत, गीतलाई माया गरिदिनुहोस्, राम्रा गीतहरूलाई सुनिदिनुहोस्। नयाँ नयाँ प्रतिभाहरूलाई पनि भन्छु, जति पनि अबको आउने नयाँ पुस्ताहरूलाई पनि उहाँहरूले पनि सुनिराख्नु भएको छ भने केही नयाँ जोस जाँगर बोकेर आउनुहोस्। जस्तो हामीले गरेको कुराहरूमा यो पेसामा बाँच्न गाह्रो हुन्छ, यो गाह्रो छ लाग्ने भन्ने किसिमको जुन सोच छ यो धेरै फैलिएको छ नेपाली अब आउने कलाकारहरूमा र पुराना कलाकारहरूमा। मैले भने जस्तो तरिकाले यसलाई दिने टाइम भनेको हामीले 3 या 4 घन्टा हो दिनमा, त्यति टाइम दियो भने अरू काम पनि गर्न सकिन्छ। र अडियन्सलाई पनि अब यति धेरै गीत सङ्गीतलाई माया गरिदिनु भएको छ, हर नेपालीका गीतहरू धेरैजसो सिङ्गरहरू गीतहरू तपाईँहरूले गर्दा नै आज सफल भएको छन्, तपाईँ सुनिदिनु भएको छ। अडियन्स र तपाईँलाई यो मौका दिनुभयो, सबैजनालाई धन्यवाद भन्छु।
यहाँको महत्त्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, आजको चिया गफमा हामीले विशेष गरेर नेपालको गीत सङ्गीत, त्यसमा पनि सुदूरपश्चिममा प्रचलित देउडा सङ्गीतको बारेमा कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा पुनः उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।